र अब यो गोठलाई म छोडेर जाँदैछु। अब चाहिँ भने म देउराली साँच्चै राखेर खाएको कसमै तोड्यौ नि जोडे। त्यताबाट नि बग्दैछ, यताबाट नि बगेर गइरहेको छ।
ठुलो ठुलो दुइटा पस्छ के तर यहाँ। तपाईँ खुकुरी दिनु त, खुकुरी छैन?
ओहो, पाइप चाहिँ यसरी गएको छ, परतिर हेर्नुहोस्, साह्रै राम्रो। यो झुन्ड रहेछ एक्सट्रिमको, टङराङ टङराङ गरिरहेको छ। र हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई भन्न चाहन्छु। र यति बेला चाहिँ म चाहिँ यो बगुवामा आएको छु र तपाईँले देखिराख्नु भएको छ। यहाँदेखि तपाईँको त्यो माथि माथि माथिको माथिको डाँडामा यो साइडतिर चाहिँ हाम्रो त्यहाँ टुचनको कामहरू भइरहेको छ। त्यो टुचनको काम गरिरहेको छ भाइहरूले र त्यहाँनिर म आइरहेको छु। त्यहाँबाट म विभिन्न ठाउँहरूमा जानेछु र चैत लागे लगतै यसरी हावाहुरीहरू चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। केराको पात्रो उभै पल्टाइरहेको छ र हावा सर चलिरहेको छ। र हाम्रो नेपालकै पश्चिम कुनै जिल्लातिर अत्यधिक मात्रामा धेरै लामो समयदेखि चाहिँ हावाहुरी चलेर निकै धनजनको क्षति गरेको भन्ने समाचारहरू सुनिएको छ। तर यता पनि हावा चाहिँ सरर चलिरहेको छ, तर यी हावाहरूलाई त्यति नराम्रो मान्न सकिन्न। यहाँ चौरी निकै नै बसेको चौरी छ। यो चौरीमा यसरी चाहिँ गाईहरू चरिरहेको छ। लाग्छ कि लेकको ठुल्ठुलो फाँटहरूमा गाई चरिरहेको छ भन्ने जस्तै लागिरहेको छ मलाई चाहिँ। यसरी अब ऋतु परिवर्तन सँगसँगै गर्मी पनि सुरु भएको छ। आज मैले एकदमै निकै नै गर्मी मैले महसुस गरेको छु भने घाँसहरू हरियो फिर्दै गरेको छ। यो ठाउँमा गाईहरू चरेको देख्न सक्नुहुन्छ। र अब चाहिँ गर्मी लागेछ भन्ने महसुस भइसकेको छ र म त्यहाँ जाँदैछु, त्यहाँ के कसो छ र म कहाँ कहाँ जाँदैछु भन्ने बारेमा आज पनि म तपाईँहरूलाई देखाउनेछु। र हिजोको हाम्रो टिमहरू भनेको आफ्ना कामतिर छन्, कोही रुटतिर त कोही चाहिँ तपाईँको एयर रिलिज गर्दै आइरहेको अवस्था छ। Let's go. हावा चाहिँ ल हाम्रो टिमले ड्याङ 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 गरेर चाहिँ यो चाहिँ काम गरिराखेका छन् साथीहरूले। ल हेर्नुहोस् होइन, यसरी गइरहेको छ। हाम्रो दाताहरूले चाहिँ सम्मान गरेका हाम्रा भाइहरूलाई त्यो ध्वजाहरू पनि यो टुचनमा फरफराइरहेको छ, जसले एउटा स्वागत गरिरहेको अनुभूति गराउँछ। रातो सेतो खादाहरू साँच्चै नै हेर्दाखेरि पनि सुन्दर त देखिन्छ नै, तर यसले एक खालको चाहिँ एउटा शान्ति तरिकाको एउटा मेसेज दिइरहे जस्तो अथवा एउटा चाहिँ प्रतीकको रूपमा फरफराइरहेको हामीले देख्न सकिन्छ।
ल चल्यो। हेलो हेलो। ल ल। तान्दैछौ।
ल म चाहिँ यहाँनिर माथि आएँ र आए पछाडि चाहिँ भनेको यहाँ टुचनको कामहरू के कसो हुन्छ भनेर हेरेँ र अब फर्किँदैछु। यहाँ साथीहरूले फेरि बिघ्न यहाँ यो झुन्ड रहेछ एक्सट्रिमको, टङराङ टङराङ गरिरहेको छ। र हाम्रो पाइप चाहिँ यसरी गएको छ, परतिर हेर्नुहोस्, साह्रै राम्रो फरफराइरहेको छ ध्वजाहरू। So beautiful beautiful. यहाँदेखि यता ओह्रालो चाहिँ निकै गाह्रो छ यस्तो। ल यो चाहिँ हाम्रो साथीहरू यहाँ बसिरहेको छ। यो उहाँहरू बस्ने हाम्रो साथीहरूको ओपन किचन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो ठाउँमा बस्छ हाम्रो साथीहरू। र हाम्रो टुचन उहाँ पर पुगेको छ आजको पाइप, तपाईँले देख्न सक्नुहुन्छ यताबाट हाल्दै गएको। यहाँ माथि तपाईँले हेर्नुहोस्, यहाँ जोडी, म त घामले गर्दा आँखा देख्न पाइरहेको छैन, घाम एकदम छ। त्यहाँबाट यसरी आएर चाहिँ यो यसरी जोडी पाइप यता गएको छ। र म अहिले हाम्रो वासआउट गरेको माथि छ, म तपाईँलाई माथि वासआउट गरेको ठाउँमा पनि लिएर जानेछु। हिजो मात्रै तपाईँहरूले देख्नुभयो, म लगायत मेरा साथीहरूले पोन्डिङ गरेका थियौँ मुहानमा, कोकाहाको मुहानमा। त्यो मुहानमा पोन्डिङ राम्ररी गरेर पानी सप्लाई गरिसके पछाडि हाम्रो यहाँनिर कोका पार्ट 2मा कति पानी इम्प्रुभ भयो त भन्ने चासो पक्कै हुनसक्छ र त्यो इम्प्रुभ भएको पानी कति छ त भनेर म तपाईँहरूलाई देखाउने छु। यहाँ तल म एकछिन देखाउँछु तपाईँलाई र म माथि डाँडा चढेर माथि वास आउट गरेको ठाउँमा पनि देखाउने छु। यो खोलामै पनि धेरथोर पाइप ए धेरथोर पानी छ र यो माथिबाट खोल्सीबाट झर्दाखेरि अलिअलि धमिलो झरिरहेको छ। ल यो चाहिँ हाम्रो कोका पार्ट 2को पानी हो, झरिरहेको छ। यो खोल्सी खोल्सी झर्दाखेरि धमिलो भइरहेको छ। यत्रो रहेछ माछा उफ्रेर जान्छ यताबाट।
अँ ए बगार ऊ लु त दाजु लगाइदिनुहोस् त न, दह्रो दह्रो ठुलो ठुलो दुइटा पस्छ क्या।
आहा नि,
तर यहाँ तपाईँ खुकुरी दिनु त, खुकुरी छैन अट्दैन दाइ, खुकुरी दिनु त, यो काट्छु किन म
ओहो खुक्री छैन, खुक्री छैन। ए यसले पनि त, यसले पनि पस्नु पर्ने हो।
अटेन दाइ, पस्ने
अम्बो माछा त देख्नुभयो, हेर्नुहोस् हिले माछा थुप्रो रहेछ त माछा त।
ए केटा रक्सी खाँदो रहेछ नि त। ल त दाइ।
ल अब चाहिँ म माथि जान्छु, हाम्रो वास आउट गरेको ठाउँमा माथि चढ्छु म। अहिले तपाईँले देखाइहाल्नुभयो भाइहरू बसेको गोठबाट त्यहाँनिर थुप्रो हिले माछाहरू पनि समातेको रहेछ, तपाईँले देख्नुभयो साथीहरूले। ल म चाहिँ अब त्यहाँबाट उकालो निस्किन्छु है त। फेरि बाटो त छ नि त। ल म निकै माथि आइसकेको छु, अब चाहिँ यसो जानुपर्ने रहेछ। ल अघि म पारी थिएँ, अहिले बारी आइसकेको छु। यहाँ यस्तो छ, ल हेर्नुहोस् है, सट्टै यसरी आउँदैछ हाम्रो यो पानी यसरी भइरहेको छ, फोर्सले भइरहेको छ। ल फोर्स चाहिँ खतरा आइरहेको छ, ओह्रालो भएर पनि होला। अब चाहिँ भन्ने साथीहरू माथि काम गरिरहनु भएको छ, म यताको पानी पनि हेरेर आइसकेँ र अब यो गोठलाई म छोडेर जाँदैछु। अब चाहिँ भने म जलिकै जानेछु वास आउटमा र त्यहाँ वास आउटको कन्डिसन हेर्नेछु। हाम्रो माथिको जो तपाईँले देख्नुभएको पानी यहाँ झरेर पछि चाहिँ यत्रो छ, खोलामा यसरी बगिरहेको छ है। हाम्रो पाटोको पानी हो यो, यसरी बग्दै गरेको अवस्था छ, खोलामा बग्दैछ यसरी।
कटारे गाउँमा आएको छु। यति बेला चाहिँ म कटारे गाउँमा आएको छु र यो गाउँ पनि एकदम सुन्दर छ। म अब यो पारी जानेछु त्यो झपक्क परेकोमा। यति बेला त्यहाँ चाहिँ यो सबै सखुवा सालो सेतामसुर फुलिरहेको छ। यतातिर तपाईँले देख्न सक्नुहुन्छ घना यो सखुवा सखुवाको जङ्गल रहेको छ यो एरियातिर। र म त्यहाँ गएर वासआउट हेर्नेछु। ल, अब चाहिँ म जलुकेको वासआउटको छेउमा आएको छु। त्यहाँबाट वासआउट गर्दैछु। हो, वासआउट गरेको पानी बाँदर पाइपमा कुद्दैछ है, त्यहाँ पाइपमा कुद्दैछ बाँदरको हुलहरू। त्यसका बारे पुछार लिलिक लिलिक बनाउँदै यहाँ जलुकेमा वासआउट तपाईँले हेरिहाल्नुभयो। त्यहाँ वासआउटबाट म यता फेरि फर्किरहेको छु। अब म यता अगाडि जानेछु र चाहिँ तपाईँहरू समक्षमा अगाडिको कुरा देखाउने छु। र क्या करेगा, कुदा कुदै गर्नुपर्ने अवस्था छ। यहाँ हाम्रो पाइप भेट हुन्छ, म त्यहाँबाट आएको मैले। यताबाट छ। जोड्यौ नि नाता तोड्यौ नि साइनो, नभेटी नभेटी समुद्र पारी तोड्यौ नि नाता, नभेटी नभेटी जोड्यौ नि साइनो तोड्यौ नि नाता, नभेटी नभेटी देउराली साँच्ची राखेर खाएको कसमै तोड्यौ नि, देउराली साँच्ची राखेर खाएको कसमै तोड्यौ नि, जोड्यौ नि साइनो अरू नैसँग नभेटी नभेटी समुद्र पारी तोड्यौ नि नाता, नभेटी नभेटी। यति बेला म पाइपलाइनबाट हिँड्दै हिँड्दै आउने क्रममा यहाँनिर एउटा देउराली छ अनि ध्वजाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यही साइडबाट हाम्रो जोडी पाइप यसरी गएको छ। यहाँ दुवैमा पानी गइरहेको छ। महानुभावज्यूहरू, मैले वाट्सएपमा तपाईँहरूलाई देखाइसकेको छु र म यहाँबाट पाइपलाइन नै हुँदै जानेछु। अब ल, म चाहिँ यति बेला कटाहरेको वल्लो पाटाको जङ्गलमा आइपुगेको छु। यो छ एउटा ठोकन अनि काँटी छ। पानी पाइपमा हावा अथवा ब्लकेज अनि पानीको प्रेसर म म्यानुअल्ली चेक गर्दै हिँडिरहेको छु। र पातहरू फेरि थुप्रिन थालेछ अलिअलि। त्यहाँनिर हाम्रो पुर्खा बाँदर प्रेसर त दिइरहेको छ, यसरी प्रेसर त दिइ नै राखेको छ त। यसको चाहिँ हाम्रो यो नयाँ हो, तल खोलामा वासआउट गरिएको छ। यो एकदम आवाज दिइरहेको छ। यसलाई खोलाबाट पारी अलिकति उकालो लागेपछि फेरि यसको आवाज नियन्त्रणमा आउनेछ। म गइरहेको छु। हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ। पसिना बगाउने काममा जुट्नुपर्छ साथी हो, पसिना बगाइरहेका छौँ। आज चाहिँ म भने एक्लै छु यतातिर, केही छैन। जोडी पाइप। सहन सकेनौ केही पलको बिछोडलाई, सहन सकिनौ मैले। लु अब चाहिँ सोरी अब छाया पनि पर्न थाल्यो, लेकिन घाम पनि डाँडा डाँडामा पुग्न थाल्यो। म एक्लै छु क्यारे। अब मलाई भोक लागेको अवस्था छ, बिस्कुट खानु पर्यो। गुड डे बिस्कुट नै लिन्छु, किनभने यसले आफैले भन्छ it's self good day. अब अरू कसैले have a good day नभने पनि मलाई बिस्कुटले चाहिँ ए have a good day त होइन, ब्रिटिना गुड डे पो भन्दो रहेछ। म त have a good day भनेर जे होस्, अरूले have a good day नभने ब्रिटिना गुड डे भन्छ मलाई बिस्कुटले है। अब चाहिने यहाँ बिस्कुट खाउँ, त्यस पछाडि अनि फेरि झोली तुम्बी बोकेर लाग्नुपर्छ। बिस्कुट फप्प मुखमा लाउने, बिस्कुट फुको हुन्छ होइन, चपाउनु टाइम लाग्छ। अनि यो पानीले स्वाट्टै बगाइ झार्ने क्या। पानीले माथिबाट धकेलिदिएपछि पल्टाइ झारिहाल्छ बिस्कुट एकैचोटि छम्राङ्ग त आन्द्रामा है। यस्तो क्या। एवं रूपले पल्टाइ झार्ने क्रम जारी छ। अब चाहिँ दुईवटा गुड डे बिस्कुट घोग्रोको नजिक राख्ने अनि माथिबाट पानीले बगाइ झार्ने, आन्द्रामा काम सकियो। अब भने म लाग्छु है त फेरि मेन बाटोतिर, पर टुचनसम्म पुगिहाल्यो। अब चाहिने हट हट हट। म चाहिँ यो ठाउँहरूबाट आएको है। यो बगुवा, यो ठाउँ, यो घर छ। यो घर चाहिँ त्यो घरबाट ठाडो निस्केको है। म हाम्रो ग्रुपले टुचन लाउँदै ठाउँ, त्यहाँदेखि चाहिँ म यता आएको हुँ। यस्तो छ, त्यहाँनिर पर्छ बाटो। अब त म मेन बाटोमा आइपुगेँ। ओफ, ज्वरै आएको अवस्था छ मलाई चाहिँ। यस्तो घाम छ, कुदाएको छ उकालो ओह्रालो कति ठाउँतिर आइआएका। यताबाट चाहिँ भुचियाबारीतिर जान्छ, सूर्यकुण्डतिर। यहाँबाट चाहिँ उता झर्छ। अब म झर्छु है त। लु
सुटिङ सकियो। 110 मिनट सेकेन्ड। दोनों हाथ में बोक्ना पड़ेगा।
मानवज्यूहरू, आज दिनभरिको हाम्रो कार्यक्रमहरू पश्चात छ भनेको यति बेला म सेउती पुलमा आइसकेको छु। रात पर्न लागेको छ र अब भने हाम्रो अर्को श्रमवार हाम्रो यही ठाउँबाट उकालो हाम्रो काम हुनेछ। तपाईँ सम्पूर्ण मानवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you for watching. Okay Dharan, see you tomorrow with new videos भन्न चाहन्छु। सबैजनाको पल शुभ रहोस्। नमस्कार, बाई बाई।